ओके, सो हामीले चाहिँ आजदेखि चाहिँ क्लास 10 को चाहिँ म्याथ सिरिज स्टार्ट गर्न गइरहेको छौँ। So that would be about firstly compulsory maths. So compulsory म्याथ्सको लागि चाहिँ हामीसित चाहिँ यो बुकबाट हामीले प्र्याक्टिस गर्छौँ, क्वेसन्सहरू यहीबाट सल्भ गर्नेछौँ। This is mathematics 10। So it is issued by Curriculum Development Centre, that is CDC, होइन। सो हजुरहरूको म्याक्सिमम् अथवा अलमोस्ट क्वेसन्सहरू आउने भनेको चाहिँ 10 को बेसिकल्ली सिडिसीको बुकबाट नै हो, होइन। अरू बुकहरू चाहिँ जस्ट फर प्र्याक्टिस, होइन, they are for practicing, but still हजुरहरूलाई चाहिँ पढ्न पर्ने this is the book, होइन, यो बुक। अनि फेरि सस्तो पनि छ, सरकारी बुकको, सो अभियसली सस्तो हुन्छ भन्ने कुरा होइन। सो यसको प्राइस चाहिँ हेर्नुहुन्छ भने it is only 173.80, भनेको 173 भनेको डिस्काउन्ट उस्काउन्ट गरेर 170मा आइहाल्छ। सो बहुत धेरै महँगो पनि होइन, त्यही भएर चाहिँ किन्दाखेरि चाहिँ यो बुक किन्नु होला र यहीँबाट प्र्याक्टिस गर्नु होला, त्यो चाहिँ सजिलो हुन्छ हजुरहरूलाई। ओके, सो आज चाहिँ हामीले चाहिँ सुरु गर्न लागिरहेको भनेको that would be from algebra. अब अल्जेब्रा, अब हजुरलाई लागिरहेको होला फर्स्ट च्याप्टरबाट किन सुरु गरिरहेको छैन मैले, अल्जेब्राबाट किन सुरु गरिरहेको छु। सो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ म्याथमेटिक्समा बाँकी सबै कुराहरू चाहिँ हामीलाई चाहिँ थ्योरीहरू, थेसिसहरू, अब जे पनि छ कुराहरू त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, that is one thing. But त्यो बाहेक पनि के हुन्छ भन्दाखेरि हरेक क्वेसनहरू जब हामीले गर्छौँ त्यसको लागि चाहिँ हरेक क्वेसनलाई पछि गएर जब सल्भ गर्नुहुन्छ हजुरलाई अल्जेब्राको नै मद्दत चाहिन्छ। विदाउट अल्जेब्रा हजुरहरूले चाहिँ क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ के हुन्छ, जहिले पनि जब पनि म्याथ पढ्न सुरु गर्नुहुन्छ मेक स्योर हजुरको अल्जेब्रा चाहिँ राम्रो होस्, हजुरको चाहिँ फाउन्डेसनल स्किल चाहिँ त्यसमा चाहिँ राम्रो हुनुपर्छ। त्यो भयो भने बल्ल के हुन्छ, पछि गएर जति पनि टफ क्वेसन्सहरू गर्नुहुन्छ त्यसको फाउन्डेसन राम्रो भयो भने, अल्जेब्राको फाउन्डेसन राम्रो भयो भने चाहिँ हजुरहरूलाई चाहिँ क्वेसन्सहरू सल्भ गर्न चाहिँ के हुन्छ, पछि सजिलो हुँदै जान्छ भन्ने कुरा हो। So let's start with algebra. अनि अल्जेब्रामा पनि we'll be starting from indices, होइन। That is आज चाहिँ हामीले चाहिँ फर्स्ट च्याप्टर जुन सुरु गर्छौँ that would be from indices. So इन्डिसेसमा हाम्रो चाहिँ केही बेसिक रुल्सहरू छ जुन चाहिँ हजुरले पढ्नुभन्दा अगाडि चाहिँ थाहा हुनुपर्छ। बट अगेन बिफोर that अझै पनि केही फाउन्डेसनल कुराहरू छ जुन चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ, जसको बारेमा मैले हजुरहरूलाई भनिदिन्छु। सो फर्स्ट थिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ। That is, जस्तै मानौँ मसित कुनै एउटा छ भेरिएबल ए भन्ने, त्यसको टाउकोमा केही राखिरहेको छु मैले एक्स भन्ने, होइन। सो पहिला सुरु त यो थाहा हुनुपर्छ। अब किन थाहा हुनुपर्छ भन्दाखेरि यो जुन छ तल जमिनमा, यसलाई हामीले भन्छौँ बेस, होइन, यसलाई हामीले के भनिन्छ बेस। अनि त्यसपछि यसको माथितिर जुन देखिराख्नु भएको छ this is called power, ठिक छ। यो कुरा चाहिँ नर्मल कुरा हो जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ। द्याट यो जुन जमिनको छ ए भनेर लेखिरहेको छु that is called base, अनि यो माथिकोलाई के भनिन्छ पावर। सो हामीले यसलाई सिम्पली पढ्दाखेरि के पढ्छौँ भन्दाखेरि a raise to the power of x, होइन। This is read as a raise to the power of x, होइन। ए को पावर कहाँसम्म बढाइयो, x सम्म। कसको पावर बढाइयो, ए को। कतिसम्म बढाइयो, x सम्म। जस्तै एउटा सिम्पल इक्जाम्पल लिनुहुन्छ भने let's suppose 3 को स्क्वायर छ। अब यो भन्नुको अर्थ के हो, 3 को पावर, होइन, 3 को पावर बढाएर कहाँसम्म पुर्याइयो, 2 सम्म। अब यसलाई लेख्दाखेरि यसरी पनि सल्भ गरिन्छ। सिम्पल गर्दाखेरि यो भन्नुको अर्थ के हो, 3 लाई दुईचोटि इन्टु गर्नु, सिम्पल कुरा। जुन बेस हुन्छ त्यसलाई चाहिँ इन्टु गर्न पर्यो, कतिचोटि भन्नाले जतिवटा पावर हुन्छ त्यतिचोटि, ठिक छ। So that would be 3 into 3 9। Similarly यदि 4 को पावर 3 छ भने भन्नुको अर्थ के हो, बेसलाई इन्टु गर्नुहोस्, कतिचोटि भन्दाखेरि जति पावर छ, त कतिवटा पावर छ, तिनवटा। So you would multiply it 3 times, होइन, कि तिनचोटि के गर्नु पर्यो, 4ले इन्टु गर्नु पर्यो। So that is 4 4 जा 16, 16 4 जा 64। सो यो चाहिँ एकदम बेसिक कुरा हो जुन चाहिँ हजुरहरूलाई थाहा हुन पर्ने जरुरत छ। So I guess that should be clear, ठिक छ। ल अब चाहिँ हामी केही फर्मुलाहरू गर्नतिर जान्छौँ जुन चाहिँ इन्डिसेस गर्नुभन्दा अगाडि चाहिँ फर्मुलाहरू बनाउन एकदम जरुरी छ, फर्मुलाहरू याद हुन जरुरी छ, किनभने विदाउट फर्मुला चाहिँ हामीलाई चाहिँ अगाडि गएर क्वेसन्सहरू चाहिँ सल्भ गर्न चाहिँ गाह्रो हुन्छ अथवा क्वेसनहरू सल्भ गर्नै सकिन्न भन्ने जस्तो कुरा हो, होइन। सो अब जाऊँ अगाडि।
फर्मुला, फर्मुले पनि भन्छन्, फर्मुला पनि भन्छन् हैन, धेरै भयो भने फर्मुला भन्छन्, हामीले फर्मुले लेखिरहेको छौँ, खासै फरक हुँदैन। ओके, सो फर्स्ट थिङ, मान्नु यदि हजुरसित a को पावर m छ इन्टु a को पावर n छ। अब थोप्ला डट, डट भन्नुको अर्थ चाहिँ डटले इन्टुलाई जनाउँछ हैन। अब यहाँ के छ यो कुरा बुझ्नु, बेस के छ सेम छ, a भनेको के भनेको थियो बेस, m र n के हो पावर हो। सो यदि बेस इक्वल छ भने पावर्सहरूलाई एड गर्न मिल्छ। कुन खण्डमा? यदि तिनीहरू चाहिँ केमा छ मल्टिप्लिकेसनमा छ, भनेको डट दिइरहेछ भने त्यसलाई के गर्न मिल्छ त एड गर्न मिल्छ पावरहरू। भनेको बेस सेम भयो, पावरलाई के गरिदिन्छौँ हामीले एड गरिदिन्छौँ। So this is first rule. अब यसमा याद राख्न पर्ने कुरा के हो, that is dot भनेको चाहिँ के हुन्छ त मल्टिप्लिकेसन हो। जुन थोप्ला देखिराख्नु भएको छ त्यसलाई चाहिँ हामीले के भनिन्छ मल्टिप्लिकेसन। धेरै ठाउँमा चाहिँ थोप्ला भनेर दिइरहेको हुन्छ, त यो कुरा कन्फ्युज हुन भएन, थोप्ला भन्नुको अर्थ मल्टिप्लिकेसन हो भन्ने कुरा हो, ठिक छ। So that is first thing. Second, same यो छ तर अब इन्टुको सट्टा यो केमा छ डिभिजनमा छ। केमा छ डिभिजनमा। That is a को पावर m, a को पावर n। That means यदि बेस सेम छ, अझै पनि बेस त a नै छ, खालि पावर के छ त फरक छ, यहाँ m छ यहाँ के छ n छ। यो भन्नुको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ पावर चाहिँ माथि जाँदाखेरि यो के हुन्छ पावर नेगेटिभ हुन्छ। यसलाई लेख्दाखेरि हामीले a को पावर m माथि जाँदाखेरि इन्टु लेख्न मिल्छ, माथि जाँदाखेरि यो के हुन्छ पावर मात्र नेगेटिभ हुन्छ, अरू केही चेन्ज हुँदैन, खालि यो के हुने भयो अब नेगेटिभ हुने भयो। अनि त्यही भएर यसलाई बल्ल यसरी लेखिन्छ m minus n। माथिकै रुल आयो हैन, प्लस माइनस माइनस हुन्छ, यहाँ प्लस हुन्थ्यो भनेपछि प्लस माइनस के भयो माइनस भयो। अब यसलाई हजुरहरूले यो नलेखेर डाइरेक्टली हजुरहरूले किताबमा हेर्नुभयो भने किताबमा खालि के दिएको हुन्छ त बेस सेम छ अनि डिभिजनमा छ भनेपछि यसलाई चाहिँ माइनस लेख्न मिल्छ, त किताबमा यसरी दिएको हुन्छ, बस त्यति फरक हो हैन। सो सिमिलरली थर्ड रुल, कुनै पनि चिज यदि अपनमा पावर नेगेटिभ छ भने के त जस्तै 1 अपन छ, a को पावर कति छ माइनस n भनेको अब यसलाई मैले पोजिटिभ गराउन पर्यो भने मलाई यसलाई माथि लिएर जाने बित्तिकै यो के हुन्छ पावर के हुन्छ पोजिटिभ हुन्छ, भनेको माइनस थियो माथि गएर के भयो यो प्लस भयो भन्ने कुरा हो। भनेको बाई चान्स यहाँ माइनस भएको भए के हुन्थ्यो त माथि गएर, ए सरी यहाँ प्लस भएको भए माथि गएर के हुन्थ्यो त माइनस हुन्थ्यो। सिमिलर जस्तै यस्तो हुन्थ्यो भन्न खोजेको। जस्तै यहीको सट्टा यदि a को पावर n थियो भने यहाँ त नेगेटिभ छ, अब यहाँ पोजिटिभ छ, भनेको पावर मात्र चेन्ज हुन्छ अरू केही चेन्ज हुँदैन। भनेको माइनस माथि गएर प्लस भयो भनेपछि प्लस माथि गएर के हुनु पर्यो त माइनस। सकियो कुराकानी, त्यति हो हैन। अब अर्को, यदि कुनै पनि चिजको पावर यदि त्यसको पावर 0 छ भने त्यसको भ्यालु जहिले 1 हुन्छ, त्यसको भ्यालु जहिले के हुन्छ 1 हुन्छ। a को पावर 0 मात्र भने हैन, जतिसुकै मान्नु यदि 3 को पावर 0 छ that is equal to 1 हैन, 1000 को पावर 0 छ that is still 1 हैन, अथवा x को पावर 0 छ that is still 1। त कुनै पनि चिजको पावर बेस कति छ मलाई केही पनि मतलब भएन, तर यदि त्यसको पावर कति छ 0 छ भने त्यसको भ्यालु जहिले पनि के हुन पर्यो 1 हुन पर्यो। So that is most basic concept. अब यो बाहेक अर्को के छ भन्दाखेरि यदि if a को पावर m छ इक्वल टु a को पावर n छ, के भइरहेछ यदि a को power m equal to a को पावर n छ भनेको बेस सेम छ, इक्वल टु छ बिचमा छुटेको, अनि दुवैतिर के छ बेस के छ सेम छ। यदि बेस सेम छ भने पावरलाई के गर्न मिल्छ इक्वल गर्न मिल्छ। If this equals to this then m equals to n, ठिक छ। भनेको यदि इक्वल टुले छुट्टाएर बेस सेम छ भने पावरलाई सिम्पली के गर्न मिल्छ इक्वेट गर्न मिल्छ। यहीको अर्को पनि छ पडोसी रेसिप्रोकल कि यदि if m को पावर n छ हैन इक्वल टु z को पावर n छ गरे ल, समथिङ जे मान्दा पनि हुन्छ हैन। Then यहीको रेसिप्रोकल यहाँ के थियो? बेस सेम थियो, पावर इक्वल भयो। यहाँ के छ? पावर इक्वल छ भने के पनि गर्न मिल्छ? बेस इक्वल गर्न मिल्छ, ठिक छ। उल्टै कुरा हो नि त हैन। बेस सेम थियो, पावर इक्वल गराइदियौँ, पावर इक्वल थियो, बेसलाई इक्वल गराइदियौँ। सो यो दुईटै बेसिक रुलहरू हो जुन चाहिँ हामीलाई के गर्नुपर्छ त? याद गरिराख्नुपर्छ भन्ने कुरा हो, ठिक छ। So these are the basic rules that are generally used in indices. अब यो बाहेक पनि अरू रुल्सहरू छ, बट स्टिल हामीले चाहिँ त्यसलाई जब जसरी जसरी क्वेसन्सहरू अगाडि बढाइन्छ त्यसरी त्यसरी चाहिँ हामीले चाहिँ गर्दै जान चाहिँ मिल्छ भन्ने कुरा हो, ठिक छ। ओके, सो आफ्टर फर्मुला अब चाहिँ हामीले चाहिँ एक्सर्साइजतिर घुस्छौँ। Exercise, so that will be exercise 9.1, exercise 9.1 हैन। सो अब एक्सर्साइज 9.1 मा 1 नम्बरको क्वेसन चाहिँ हजुरहरूको बेसिकल्ली चाहिँ फिल इन the blanks टाइपको छ। सो let's skip that, त्यो चाहिँ खासै ठुलो कुरो भएन। So let's move on to question number 2। Question number 2 तिर जाउँ हैन। क्वेसन नम्बर 2 को ए। सो फर्स्ट क्वेसनले के भन्छ? 3 को पावर x equals to 9, 3 को power x equals to 9। Question भनी सोल्डर त्यही भनिरहेको छ जस्तो लाग्छ मलाई हैन। ल अब के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि गर्दाखेरि चाहिँ हामीले एउटा रुल अघि भर्खरै पढेको थियौँ, के पढेका थियौँ गरे कि यदि a को पावर m छ इक्वल टु a को पावर n छ भने बेस सेम छ भने पावरलाई के गर्न मिल्यो? इक्वल गर्न मिल्यो। बेस सेम छ भने पावरलाई के गर्न मिल्यो? इक्वल गर्न मिल्यो। अब मैले यसो हेरिरहेको छु, यसलाई जहिले पनि सल्भ गर्नको लागि एउटा कुरा के बुझ्नु भन्दाखेरि जसको टाउकोमा पनि पावर x y z जे पनि देख्नुहुन्छ हैन, जसको टाउकोमा पनि पावर यदि x y z जे पनि देख्नुहुन्छ, जसको भ्यालु निकाल्न छ भने बाँकी सबै जो जो छ तिनीहरूलाई सकेसम्म चाहिँ केमा कन्भर्ट गर्नु? सेमको बेसमा। भनेको जस्तै यहाँ x को बेस के छ? 3 छ। That means हामीले यसलाई पनि यदि 3 मा कन्भर्ट गरिदियौँ भने त बेस त सेम भयो। बेस सेम हुने बित्तिकै पावरलाई के गर्न पाइयो? इक्वेट गर्न पाइयो। सो सिम्पल। अब इक्वेसन हो त अर लेख्न पर्यो, पहिलो बेसिक कुरा हैन, इक्वेसन हो नि त, इक्वल टु दिइरहेछ, इक्वल टु को दुवैतिर भ्यालु छ। That means equation हुँदाखेरि जहिले पनि अर लेखेर जान्नुपर्छ। त यो कुरा पनि बेसिक कुरा हो, थाहा हुनु पर्यो। 3 को पावर x यहीँ छ, इक्वल टु 9 लाई के लेख्न मिल्छ होला? 9 भनेको 3 को स्क्वायर हो हैन, 3 को स्क्वायर भनेको 3 इन्टु 3 इक्वल टु 9 हो नि त। सो 9 लाई मैले के लेख्न पाएँ त? 3 को स्क्वायर लेख्न पाएँ। अब यसो मुख हेर्नुभयो भने बेस सेम छ हामीसित, भनेको 3 को पावर x, 3 को पावर 2, that is base के छ? इक्वल छ, बेस के छ? इक्वल छ। बेस इक्वल भएपछि पावरलाई के गर्न पाइयो? इक्वेट गर्न पाइयो। भनेको m equals to n गर्न पाइयो। That means base equal छ भने पावरलाई के गरिदिने? इक्वल गरिदिने। So therefore x equals to 2। सक्यो एन्सर, यति हो भइयो, सिम्पल छ नि हैन। भन्नुको अर्थ 3 को पावर x equal to 9 छ, त मलाई बेस इक्वल गराउन छ, बेस इक्वल गराउनलाई के गरेँ मैले? 9 लाई 3 को स्क्वायर गराइदिन मिल्थ्यो। सो 3 को स्क्वायर गराइदिएँ, बेस सेम भयो त पावर के भयो? इक्वल भयो। आयो, हामीलाई x को भ्यालु निकाल्न थियो हैन। सो त्यति हो भन्ने कुरा हो, ठिक छ। ल अब अर्कोतिर जाऊँ, let's go to question number 2। Question number 2 पनि बडो सजिलो छ हैन। क्वेसन नम्बर 2 पनि बडो सजिलो छ। That is question number 2 ले के भन्छ? 5 को पावरमा x minus 1 छ इक्वल्स टु 125 छ। x को पावर के छ? 5 को पावर के छ? x minus 1 छ, भ्यालु इक्वल टु कति छ? 125 छ। अब फेरि एउटा सेम कुरा हो, 5 को टाउकोमा x देखिरहेको छु मैले। अब मैले यसलाई फेरि एउटा 5 को पावर बनाउन मिल्छ कि नै त सोच्न पर्यो। सोच्न पर्यो भन्दाखेरि अब जसरी पनि सोच्न मिल्छ, क्यालकुलेटर छिटो थिच्न आउँछ भने क्यालकुलेटर थिच्दा पनि हुन्छ। भगवानले अलरेडी बुद्धि खतरा देखाउनु भने 5 को क्युब हुन्छ भनेर पनि थाहा भयो भने त्यो अझै राम्रो हैन। That is 125 लाई गर्दाखेरि चाहिँ 5 ले गर्नु 25 हुन्छ, फेरि 5 ले गर्नु 50 हुन्छ, त कतिवटा 3 5 आयो, 3टा आयो। That means 5 को power x minus 1 equals to कतिवटा 5 छ? 3टा। सो 5 को भ्यालु कतिवटा भयो? 3टा। त बेस सेम भयो, फेरिबाट बेस सेम भएपछि पावरलाई फेरिबाट के गर्नु? इक्वल गर्नु। So or x minus 1 equal to 3। अब भने सोचिराख्नु भयो होला, यहाँ मैले डाइरेक्ट देयरफोर लेख्दै थिएँ, यहाँ यस्तो किन लेखेछ नि? किनभने यहाँ डाइरेक्ट भ्यालु थियो, यहाँ के छ अझै भ्यालु सल्भ गर्ने बाँकी छ, त्यही भएर हैन। अर अब x को भ्यालु निकाल्न छ नि त। अब यो अझै कुरा बुझ्न पर्यो। अब यहीमा अल्जेब्रा पनि सुस्तरी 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 डेभलप हुँदै जान्छ अझै, हैन, राम्रोसित। अब x को भ्यालु निकाल्न छ भने जहिले पनि x को वरिपरि जो हुन्छ त्यसलाई के गरिदिन पर्यो? पारिगाउँ पठाइदिन पर्यो। x लाई त एक्लै गर्न पर्यो नि त, x को भ्यालु निकाल्नको लागि x लाई एक्लै गराउनु पर्यो। That means कि मतलब x सित को छ अहिले? -1 छ, त -1 लाई के गरिदिन पर्यो? पारिगाउँ पठाइदिन पर्यो। त के हुन्छ? X यहीँ छ जस्ताको त्यस्तै, 3 पनि यहीँ छ, केही चेन्ज गरेन, x जस्ताको त्यस्तै छ, इक्वल टु सेम छ, 3 यहीँ छ, -1 लाई यता पठाउनु लाग्यो नि त, माइनस यता गएपछि के हुन्छ त? +1। अब के बुझ्न पर्यो भन्दाखेरि कुनै पनि चिज प्लसमा छ माइनसमा छ कसले डिटरमाइन गर्छ भन्दाखेरि त्यसको अगाडिको साइनले। जस्तै 1 को अगाडि कुन साइन छ? माइनस, भनेको 1 केमा बसिरहेछ? माइनसमा बसिरहेछ। 3 को अगाडि केही पनि छैन भन्नुको अर्थ प्लस साइन छ, हैन। अब माइनस छ यहाँ, माइनस पारिगाउँ गएपछि के हुन्छ? +1 हुन्छ। So therefore x equals to 4। सक्यो कुराकानी यति हो, यसमा क्लियर छ हैन? Okay, so let's move on to question number C। अब क्वेसनहरू यस्तै यस्तै छ, रमाइलो रमाइलो छ, not good not bad. Okay, so question number C भन्ने जुन हाम्रो पडोसी हुनुहुन्छ उहाँले के भनिराख्नु छ भन्दाखेरि 1/5 को पावर कति छ? 2x minus 4 छ या 2x minus 4, 2x minus 4 equals to 125। Oh my god, गाह्रो क्वेसन आयो भन्ने कुरा छैन, सजिलै छ हैन। अघि नै हामीले एउटा बडा सिम्पल रुल पढेको थियौँ। के रुल पढेको थियौँ भन्दाखेरि चाहिँ यदि कुनै पनि चिजको भ्यालु अपनमा यदि यस्तो छ भने माथि जाँदाखेरि त्यसको साइन के हुन पर्यो? चेन्ज हुन पर्यो। त्यसको साइन के हुन पर्यो? चेन्ज हुन पर्यो। सिमिलरली अर्को पनि हुन्छ, मानौँ ए को भ्यालु यदि x plus y हुन्थ्यो भने यहाँ सिङ्गल थियो, अब यहाँ डबल छ, त यहाँ पनि सेम हो, x plus y bracket जस्तो राखिदिनु। अब यो माथि जाँदाखेरि के हुन पर्यो त? माइनस, केही चेन्ज भयो? ए सेम छ, x plus y same छ, बस यो अगाडि प्लस थियो, त्यही भएर माथि गएर के भयो? माइनस भयो, हैन। त्यति हो फरक, केही छैन। सो that generally interprets कि मतलब यो पडोसीलाई माथि लिएर जान्छु भन्यो भने के हुन पर्यो त? माइनस आउँछ, अनि यसलाई ब्राकेटमा राखिदिउँला 2x minus 4। अब त केही टेन्सन छैन, सजिलो छ, हैन। Similarly equals to 125 or यो सोल्टा सेम टु सेम छ। अब माइनसले साइन खोलिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। 2x माइनसले साइन खोलेपछि साइन चेन्ज, यो कुरा चाहिँ कहिले पनि बिगार्नु हुँदैन। This is the most basic mistake, हैन। सबभन्दा बेसिक मिस्टेक भनेको जब पनि माइनसले साइन खोल्नु हुँदैन, त्यो रङ भइहाल्छ, हैन। हेर्दाखेरि त माइनस यत्रोको मान्छे हो, तर बहुत खतरनाक मान्छे हो, त्यही भएर चाहिँ त्यसलाई के गर्नु पर्यो? ख्याल गर्नुपर्छ, इज्जत दिनुपर्छ, नत्र बेइज्जत गरिदिन्छ। सो 125 अघि नै पनि गरेको, that would be 5 को क्युब। अब हेर्नु त फेरि एउटा बेस सेम छ, सो पावरलाई फेरिबाट के गर्न पाइयो? इक्वल गर्न पाइयो। So that would be minus 2x plus 4 equals to 3। अब मैले के भन्थेँ, x को भ्यालु निकाल्न छ भने x को वरिपरिको पडोसीहरूलाई कहाँ फालिदिन पर्यो? पारी। त अब त्यसमा एउटा रुल के याद राख्नु पर्यो, यदि x सित यो जुन -2 छ केमा छ, यो यहाँ केही पनि छैन भनेको अर्थ के छ? इन्टु छ। अनि योसँग अझ एउटा पडोसी पनि छ, त्यो केमा छ? प्लसमा। त जहिले पनि के बुझ्न पर्यो, यो जुन सोल्टा छ यसलाई सुरुमा चलाउन पाइन्न, यसको वरिपरि जो प्लस माइनस हुन्छ त्यसलाई पहिला पारी फाल्ने हो, अनि बल्ल मात्र इन्टुलाई चलाउन पाइन्छ। त्यो भन्नुको अर्थ -2x यहीँ छ, इक्वल टु 3 पनि यहीँ छ, 4लाई पहिला फाल्नु पर्यो, 4 उता गएपछि के भयो? -4 भयो, हैन। So that is -2x equals to कति भयो? -1, हैन। क्यालकुलेटर भन्ने कुरा बनाएन साइन्टिस्टहरूले, इस्तेमाल गर्दा हुन्छ कहिले कसो आएन भने माइनस माइनस दुवैतिर छ, क्यान्सल भयो। अब हेर्नु 2x equal to 1 आयो। अब यहाँ के छ? इन्टु छ नि त, 2 इन्टु एक्स इन्टु छ, इन्टु पारिगाउँ जाँदाखेरि के हुन्छ त? डिभाइड हुन्छ, that is x equals to 1/2। बस भ्याइयो एन्सर, सक्यो कुराकानी, ठिक छ। सो यति ल, यति सार्नुहोस् फटाफट। ओके, सो अब चाहिँ क्वेसन नम्बर डी तिर जाउँ। अब क्वेसन नम्बर डीमा के छ भन्दाखेरि 4 power x minus 2 that is equal to 0.125। अब पोइन्ट आउँदैमा आत्तिराख्नु पर्ने आवश्यकता चाहिँ छैन। सबभन्दा पहिलो काम के हो भन्दाखेरि चाहिँ पोइन्टलाई नम्बरमा कन्भर्ट गर्नु पर्यो, एक्ज्याक्ट नम्बरमा, हैन। अब फ्र्याक्सन नम्बर पनि हुनसक्छ अथवा चाहिँ एक्ज्याक्ट नम्बर आउँछ भने that is even better, तर फ्र्याक्सन नै आउँछ अब्भियसली। अब गर्ने कसरी भन्दाखेरि यसलाई जस्ताको त्यस्तै राख्ने, अहिले फिलहाल यसको केही पनि काम छैन। यसलाई हामीले जस्तै यो पोइन्ट छ भने के बुझ्नु पर्छ भन्दा जहिले पनि पोइन्ट छ भने पोइन्ट भनेको 1 अपन लेख्न मिल्छ, ठिक छ। पोइन्ट भनेको 1 अपन 1 लेख्न मिल्छ। अब तल कतिवटा जिरो थप्ने भन्ने कुरा मात्र हो। जब पनि पोइन्ट देखिन्छ 1 अपन 1 पहिला लेख्न मिल्छ। अब के हेर्नु भन्दाखेरि पोइन्ट पछि के छ मसित 125 छ, त मैले 125 लाई के गरिदिन्छु, माथि लेखिदिन्छु। पोइन्ट पछिको जति पनि जे पनि नम्बर हुन्छ, नम्बर मात्र, त्यसलाई चाहिँ के गरिदिने, माथि लेखिदिने। अनि बाँकी अब पोइन्ट पछि कतिवटा डिजिट सिफ्ट भयो त त्यसो भए 1 2 3 भनेपछि कति हुने भयो त तल 1000 हुने भयो, ठिक छ। जस्तै मैले एकचोटि फेरि भनिदिन्छु, जस्तै यदि 0.125 छ भने हामीले पहिलो काम के हुन्छ भन्दाखेरि पोइन्ट पछिको यो जुन नम्बर छ यसलाई जस्ताको त्यस्तै लेख्नु, केही गर्न पर्दैन, पोइन्ट पछिको नम्बरलाई केही छुन परेन। अपनमा अनि बल्ल अब पोइन्ट पछि यहाँ कतिवटा डिजिट छ त्यतिवटा जिरो थप्ने 1 र भनेको पोइन्ट पछि तिनवटा डिजिट त तिनवटा नम्बर, ठिक छ। सिमिलरली मानौँ यदि 0.025 भएको भए त मैले यसलाई के गर्थेँ, मसित फिलहाल पोइन्ट पछि नम्बर के छ, अब 0 त नम्बर भनेर 0.25 त लेख्न पर्दैन, भनेपछि कति मात्र छ डिजिट 25 छ त 25 लाई मैले माथि लेखिदिन्छु, हैन। पोइन्ट पछि टोटल अब कतिवटा छ 1 2 3, त कतिवटा सिफ्ट गर्न पर्यो तल, तिनवटा जिरो हाल्न पर्यो, बस त्यति हो, सिम्पल, ठिक छ। Okay, so let's move further. अब पहिलो काम के हो भन्दाखेरि यसलाई काटेर सानो गराउनु पर्यो। अब हामीले या त यसलाई यस्तो गराउनु पर्यो या त यसलाई यस्तो गराउनु पर्यो, त यसलाई त यस्तो गराउनु त गाह्रो हुन्छ, त अभियसली यहीलाई काट्न पर्यो। त काट्दाखेरि 25 1 जा 25 8 जा काट्न पाइन्छ, ठिक छ। भनेको 125 एकानी 125 अठा, सो कति बच्यो 1 अपन 8। अब फेरिबाट हेरौँ, 4लाई 8 बनाउनु त मिल्दैन, तर 8लाई 4 पनि बनाउनु मिल्दैन। अब फेरि त्यो 4 दुना 8 हुन्छ भन्ने कुरा हुँदैन। हामीलाई के चाहियो, पावरमा चाहियो कि मतलब कतिको पावर गर्दाखेरि, जस्तै अब यहाँ मैले पावर गराउन थालेँ भने 4 को पावर गराउन थालेँ भने त 4 को पावर त यस्तो हुन्छ, भनेको 4 को पावर 1 भनेको 4, 4 को पावर 2 भनेको 16, 4 को पावर 3 भनेको 64, भनेको 8 त कहीँ पनि आउँदो रहेनछ, हैन। तर यदि यस्तो केस आउँछ भने के गर्न मिल्छ त भन्दाखेरि यता यक्स भएको डिजिट यदि ठुलो छ भने त्यसलाई सानो गराइदिने। भन्नुको अर्थ चाहिँ 4लाई त 2 मा कन्भर्ट गर्न सकिन्छ नि, जस्तै 2 को पावर 1 भनेको 2, 2 को स्क्वायर भनेको 4, 2 को क्युब भनेको 8, यो त मिल्छ नि, हैन। फ्याक्टराइज गर्ने हो भन्ने कुरा हो क्या। भन्नुको अर्थ सिधा सिधा यसरी नम्बर लिनु अनि त्यसलाई फ्याक्टराइज गर्नु, 2 4 जा 2 2 जा, यो गरेपछि चाहिँ फ्याक्टराइजेसन गर्ने बित्तिकै के हुन्छ त कुन बेसमा जान्छ भनेर थाहा पाइहालिन्छ भन्ने कुरा। अब जस्तै यो कुरालाई के गर्न मिल्छ त 4लाई 2 को स्क्वायर लेख्न मिल्छ, 4लाई के लेख्न मिल्यो 2 को स्क्वायर लेख्न मिल्यो, ब्र्याकेट दिन पर्यो, बाहिर जे थियो पावरमा जस्ताको त्यस्तै, बाहिरकोलाई केही छुन पर्दैन। That means कि 4 को सट्टा मैले 2 को स्क्वायर लेखेँ, त्यसपछि माथिको पावर सेम टु सेम, त्यसलाई केही छोएन। सिमिलरली 1 अपन अब 8 लाई पनि त 2 को पावर लेख्न सकिन्छ, कति हुन्छ 2 को क्युब भयो। अब 2 को पावरमा छ नि त, सबै 2 को पावरमा छ, बेस 2 छ सबैको। That means अब माथिकोलाई यो त इन्टु गर्न मिल्छ, 2 इन्टु यो हो, यो भनेको त ब्राकेट हो हैन, यो भनेको त नर्मल इन्टु जस्तो कि मतलब 2 ले x minus 2 लाई जसरी नर्मली इन्टु गर्नुहुन्छ त्यही नै हो। That means 2 into x 2x minus 2 2 जा 4, त त्यही नै गर्ने हो। That means 2x minus 4 equals to, अब यसलाई माथि लिएर जान मिल्छ, यो त पढेको हैन, 2 को पावर कति हुन्छ -3, यो त अघि भर्खरै पढेको कि मतलब 1 अपन ए को पावर x छ भने माथि जाँदाखेरि पावर के हुन्छ त सिम्पली चेन्ज हुन्छ, प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, उल्टो हुन्छ। फिलहाल यहाँ हामीसित प्लस छ त पावर माथि जाने बित्तिकै के भयो माइनस भयो। अब फेरि सेम रुल, बेस सेम छ दुवैतिर, त पावरलाई के गरिदिनु मिल्यो equate, that is 2x minus 4 equals to minus 3 भयो। अब फेरिबाट 2 इन्टु एक्स इन्टुमा छ अनि x को यतातिर के छ -4 छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ इन्टुवाला भागलाई त पहिला गर्न मिलेन, पहिला सुरु केलाई गर्न पर्यो, यसको 2 इन्टु एक्ससित बाहेक प्लस माइनसमा जो छ त्यो पडोसीहरूलाई पारिगाउँ पठाउनु पर्यो। That means 2x equals to -3, 2x जस्ताको त्यस्तै, -3 जस्ताको त्यस्तै, -4 उता जाँदाखेरि के हुनु पर्यो? +4 हुनु पर्यो। That is 2x equals to 4 minus 3 8, so x equals to 1/2 भनेको यहाँ इन्टु छ, पारिगाउँ गएपछि के भयो त? डिभाइड भयो। That's all, सक्यो। ल म लेक्चर फेरि हटाउन दिन्छु। That means question भयो, यसलाई पहिला सुरु केमा कन्भर्ट गरिदियो? फ्र्याक्सनमा। That is point छ, पोइन्ट पछाडिको नम्बर जस्ताको त्यस्तै लेख्नु, अनि पोइन्ट पछि जतिवटा डिजिट हुन्छ गनेर चाहिँ त्यतिवटा के थप्नु पर्यो? 0। तलमाथि काटिदिनु 1/8। अब दुईटालाई एउटै गराउनु पर्यो हैन। अब 8लाई 4 को बेस गराउन त मिल्दैन, तर दुईटालाई कतिको बेस गराउन मिल्छ त? 2 को हैन। त्यही भएर 2 को बेस गराइदिउँ। 4 भनेको 2 को स्क्वायर भयो, पावर सेम छ। 8 भनेको 2 को क्युब भयो। अब यो त नर्मल मल्टिप्लिकेसन जस्तो हैन, यहाँ मल्टिप्लिकेसन गरे जस्तो सिम्पली। सो मल्टिप्लाई गरिदियो, 2 into x 2x minus 2 2 जा 4, यो प्लस छ, माथि गएपछि के हुनु पर्यो? माइनस। बेस सेम आयो, बेस सेम आएपछि पावरलाई के गर्न पर्यो? इक्वेट हैन। अनि त्यसपछि पावर इक्वेट गरेर x को भ्यालु निकाल्नु, त्यति हो, सक्यो। ओके, सो अब चाहिँ जाऊँ हाम्रो नेक्स्ट क्वेसनतिर। ल अब चाहिँ क्वेसन नम्बर ई तिर जाऊँ। सो 3/5 को power x equals to 1 2/3 को पावर 3, ठिक छ। ल यही छ। अब ल ओके, सो अब चाहिँ यसलाई गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै अब हेर्दाखेरि त थोपडै नराम्रो छ हैन, यसको पहिला सुरु थोपडा बनाइदिउँला। अब के गर्न छ भन्दाखेरि चाहिँ कि मतलब x को भ्यालु निकाल्न छ अभियसली। अब यहाँ यसो बेस हेर्नुभयो भने बेसकै थोपडा बिग्रेछ, त पहिला सुरु बेसको यसो मुख बनाइदिउँ। भन्नुको अर्थ 3/5 लाई केही गर्न परेन, यिनी बिचरा सोझो मान्छे जस्ताको त्यस्तै राखौँ हैन। अब यो जुन सोल्टा छ यसलाई हामीले भन्छौँ मिक्स्ड फ्र्याक्सन। यसलाई के भन्ने चलन छ? Mixed fraction. Mixed fraction किन भन्छौँ? किन भन्दाखेरि मिक्स छ है, दाल भात खिचडी बाँकी राख भित्र हैन, तिनजना, त्यही भएर। अब गर्ने कसरी भन्दाखेरि बडो सजिलो छ। यो दुईटालाई इन्टु गर्ने, दुईटालाई के गर्ने? इन्टु गर्ने, अनि माथिकोसित के गरिदिने? एड गरिदिने। भनेको 1 2/3 छ भनेपछि यो दुईटालाई के गर्न पर्यो? इन्टु, भनेको 3 1 जा 3, अनि माथिकोलाई के गर्न पर्यो? यो दुईटालाई के गर्न पर्यो? एडिसन गर्न पर्यो। सो प्लस 2 अपन 3 जस्ताको त्यस्तै, that is 5/3 भनेको 3 एकाने 3 2 5 अपन 3, that is 5/3। ल अब बल्ल यसलाई हामीले के भन्छौँ? इम्प्रपर फ्र्याक्सन। के भन्छौँ? Improper fraction. अब लगभग काम त सकिसक्यो, अब एउटा छोटो सा काम छ। छोटो सा काम के छ? बेस हेर्दाखेरि एउटै एउटै जस्तो छ तर फरक छ। भन्नुको अर्थ सेम सेम बट डिफरेन्ट। भन्नुको अर्थ यहाँ 3/5 छ, यहाँ कति छ? 5/3 छ। त या त मैले यसलाई उल्टाइदिउँ या त मैले यसलाई उल्टाइदिउँ। त उल्टाउँदाखेरि एउटा बडो सिम्पल तरिका छ, बहुत सिम्पल तरिका छ, जुन चाहिँ हजुरहरूले जहिले पनि याद राख्नुपर्छ है। त्यही भएर मैले भनेको पढ्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू आयो भने फर्मुला हेर्दै जाउँला। तब याद के गर्नु पर्यो भन्दाखेरि यदि मान्नु हजुरसित ए अपन बी छ अनि त्यसको पावर एक्स छ, ठिक छ, ए अपन बी छ, त्यसको पावर के छ? एक्स छ। अब यसलाई यदि मैले यसलाई उल्टाइदिन्छु भने के गरिदिन्छु? उल्टाइदिन्छु, फ्लिप गरिदिन्छु भने चाहिँ यसलाई मैले यस्तो लेख्न चाहन्छु भने मैले यसको पावरलाई के गरिदिन पर्यो? चेन्ज गरिदिन पर्यो। त्यति हो काम, अरू केही पनि छैन हैन। यति गरेपछि पुग्छ कि मतलब यसलाई मैले फ्लिप गर्नको लागि पावर के गरिदिन पर्यो? नेगेटिभ गरिदिनु पर्यो। फर्मुला हो, याद गर्नुपर्छ, बनाउन पनि मिल्छ तर बनाउँदै गर्नु होला भविष्यमा, फिलहाल अहिले याद गर्दा सजिलो हुन्छ। सो 3/5 को पावर एक्स मैले यत्तिकै राखिदिन्छु सोल्टालाई, किन यसलाई नेगेटिभ गराउने, नम्बरलाई नेगेटिभ गराउँ। यसलाई उल्टाइदियो भने के हुन्छ? अब 3/5 को पावर प्लस छ त माइनस 3 भयो, बेस सेम भयो। अब बेस अलि ठुलो छ, बेस हटाउनु के गर्ने भन्ने कुरा हुँदैन, बेस बेसै हो, बेस सेम छ त बेसलाई उडाइदिनु, जय माता दी। भन्नुको अर्थ बेस हटेपछि कति भयो त? X equals to -3, बस सक्यो कुराकानी, यति थियो, ठिक छ। भन्नुको अर्थ के भयो त? इम्प्रोपर फ्र्याक्सन थियो, इम्प्रोपर फ्र्याक्सनलाई पहिला सरी मिक्स फ्र्याक्सन थियो, त्यसलाई पहिला इम्प्रोपर फ्र्याक्सन गराइयो, 3 एकाने 3 2 5 अपन 3। त्यसपछि दुईटाको बेस खालि के थियो? सेम सेम बट डिफरेन्ट टाइपको भएर हामीले यसलाई के गरिदियौँ? उल्टाइदियौँ। उल्टाइदिएपछि सेम सेम भयो बेस।
यसलाई उल्टाउने चक्करमा के हुन्छ त? पावर के हुन्छ त? साइन चेन्ज हुन्छ। त प्लसको पावर माइनस हो, बाइचान्स यहाँ माइनस भएको भए के हुन्थ्यो त? प्लस हुन्थ्यो। त्यति हो, सिम्पल कुरा हो। सो बेस सेम भयो, पावरलाई इक्वेट गरिदिनु, बस सक्यो। बुझ्यो कुराकानी? So that's all. ल अब अर्कोतिर जाऊँ। अब चाहिँ क्वेसन नम्बर 2 को लास्ट नम्बर हैन, that is F number. सोल्टीले के भनिरहेछन् भन्दाखेरि कि 2 को पावर x हुन्छ गरे इन्टुमा अर्को सोल्टिना हुनुहुन्छ 3 को power x plus 1 and that is equal to 18। ठिक छ। अब गर्नुभन्दा अगाडि फेरि एउटा अस्ति एउटा फर्मुला लेखाएको थिएँ नि हैन, त्यो फर्मुलामा अझ एउटा फर्मुला थप्न पर्यो। That would be कि मतलब यदि a को पावर x छ इन्टु b को पावर पनि x छ, के छ गरे? A को पावर x छ इन्टु थोप्ला भनेको इन्टु भन्थ्यो नि अस्ति पनि हैन, सो b को पावर पनि के छ? x छ। त यसलाई के गर्न मिल्छ? A into b गरेर पावरलाई एज अ होल लेख्न मिल्छ। के गर्न मिल्छ? A into b लाई ब्र्याकेट भित्र राखेर एज अ होल पावर। अब यसलाई छुट्याउनु भयो भने त पावर त दुइटैको लागि हुन्छ नि त। फेरि हेर्नु त, यो पावर भनेको a को लागि पनि हो, यो पावर भनेको b को लागि पनि हो हैन। सिम्पल मल्टिप्लिकेसन जस्तो गरे जस्तो त हो नि हैन, पावर खोल्दाखेरि हामीले गर्छौँ नि त हैन। सो त्यही हो। सो अब यो किन मैले यो भनिरहेको छु, अब यो रुल चाहिँ एउटा एड गर्नु पहिलाको अस्तिको फर्मुलामा, त्यसपछि अब यहाँ काम लाग्छ भन्ने कुरा अब थाहा हुन्छ एकछिनमा। सो के गर्न मिल्छ? यसलाई 2 को पावर x जस्ताको त्यस्तै लेख्ने, इन्टु जस्ताको त्यस्तै छ। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसलाई भाँच्न मिल्छ। अब यहाँबाट चाहिँ बल्ल यो अब नयाँ क्वेसनहरू चाहिँ स्टार्ट हुँदै जान्छ। त अब यो धेरै ठाउँमा काम पनि लाग्छ र यो जहिले आउने क्वेसन पनि हो यस्तो टाइपको, फेरि 1 मार्क 2 मार्कमा सदाबहार आउने क्वेसन हो हैन। सो यो चाहिँ ख्याल गर्ने, कसरी गर्ने भन्दाखेरि यो छ 3लाई के गर्नु पर्यो? भाँच दिन पर्यो। 3लाई के गरिदिनु पर्यो? भाँच दिन पर्यो। कसरी भाँच्ने भन्दाखेरि यो र यो 3 यसको लागि पनि हो, यो यसको लागि पनि हो, त्यही भएर हामीले के गरिदिन्छौँ त? दुईटालाई भाँचिदिन्छौँ। यो पनि रुल, यो त सुरुमै पढेको रुल हो कि मतलब a को पावर x हुन्छ इन्टु b को पावर y हुन्छ, b को my bad, a को पावर y हुन्छ भन्यो भने यसलाई के गर्न मिल्छ? A को पावर x plus y लेख्न मिल्छ भनेर पढायो हो हैन। कि मतलब बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ। त बेस सेम छ पावर एड हुन्छ भनेपछि त्यही पावरलाई उल्टाइदियो भने त के हुन्छ? छुट्टिन पनि त पाउँछ हैन। त सेम कुरा हो कि हामीले बेस सेम छ पावर एड भए जस्तो हुन्छ, अथवा यहीलाई उल्टाइदिनु टुक्राउन पनि पाइन्छ, सेम कुरा हो। ठिक छ। त्यही भएर रुलहरू चाहिँ याद गर्दै हिँड्ने, बाटो बाटोमा काम लाग्छ। अब हेर्नु, अब भर्खरै भर्खरै भनेको फर्मुला, पावर सेम छ भनेपछि दुईटा बेसहरू इन्टुमा छ भने त्यसलाई के गर्न पाइन्छ? इन्टु गर्न पाइन्छ। भन्नुको अर्थ अब यो थोप्ला भनेको त पनि इन्टु नै त हो नि हैन, अब यो पनि इन्टु नै हो। अब यसको के चलिरह? दुईटैको पावर एक्स एक्स छ, त यो दुईटालाई मैले 2 इन्टु 3 को पावर एक्स लेख्न पाएँ, सेम सेम छैन? यसले ए को पावरको एक्स को काम गर्छ, यसले बी को पावर एक्स को काम गर्छ, भनेको ब्र्याकेटमा के आयो? 2 इन्टु 3 आयो, होल पावर एक्स। ठिक छ, बडा सजिलो छ। इन्टु जस्ताको त्यस्तै बिचरा पीडित आत्मा। 3 को पावर 1 भनेको कति हो? 3 हो, that is equal to 18। अब भित्रभित्र त इन्टु गर्न पाइयो, 2 3 6 पावर एक्स। अब यो बिचरा इन्टुमा छ, पारिगाउँ गएपछि के हुन्छ? डिभाइड हुन्छ हैन, एक्लो छ नि त, इन्टु छ, पारिगाउँ गएपछि के हुन्छ त? डिभाइड हुन्छ। That means 3 एकानी 3, 3 छक्का 18, that is 6 को पावर x equals to 6। अब यसको मुन्डीमा केही पनि छैन भनेको कति हो पावर? 1 छ अभियसली। बेस सेम भयो भनेपछि पावर फेरिबाट के गर्न पाइयो? इक्वल गर्न पाइयो। ठिक छ। सो यति गरेपछि तपाईहरुको क्वेसन नम्बर 2 को समाप्तिको घोषणा गर्न चाहन्छु। अब 3 नम्बर पनि गरिन्छ, फेरि पनि एकचोटि भनिदिन्छु। Same as it is, into भन्ने पडोसी सेम, त्यसपछि 3 को पावर x plus 1 छ भनेपछि यसलाई खालि कस्तो रुल लगाउनु पर्यो? बेस सेम छ भने पावर एड गर्ने रुल पढायो, बस त्यसलाई हामीले के गरिदिएको? उल्टो गराइदिएको हैन। कि मतलब यसलाई भाँचिदिएको, यो यसको लागि पनि, यो यसको लागि पनि। अब 18 सेम छ, अब यहाँ के भयो त? पावर सेम छ, बेस इन्टुमा छ भनेपछि के गरिदिन पाइयो? बेसलाई इन्टु राखेर होल पावर लेखिदिन पाइयो हैन। यहाँ फर्मुलामा भने जस्तो इन्टु 3 को पावर 1 भनेको 3 नै भयो, 18 सेम छ। अब यो दुईटा त इन्टु गर्न पाइयो, अनि होल पावर एक्स जस्ताको त्यस्तै छ, त्यसलाई त हामीले छोएन बिचरा। इन्टु 3 छ, पारिगाउँ गएपछि के हुन्छ? डिभाइड हुन्छ, एक्लो 3 हो नि त हैन। अनि त्यसपछि 6 आयो काटेर, 6 को मुन्डीमा केही छैन भनेको कति हो? 1 हो। त बेस सेम छ, त पावर के भयो? इक्वल भयो। सक्यो कुराकानी, ठिक छ? ल that's all, 2 नम्बरको समाप्त भयो।